मोरङको मिक्लाजुङ गाउँपालिका ६ खाँकरबरीमा रहेको श्री सूर्यमुखी प्राथमिक विद्यालयका ४२ जना विद्यार्थी भाइबहिनीहरूलाई स्कुले ब्याग वितरण गरिएको छ।
विराज राईजी जय होस्। ल भएन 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 नि, सकुन्जल बजाउने हो नि, सकुन्जल बजाउने, सकुन्जल भएन।
छिटो पनि हुन्छ।
यता यता
नेपाल घर भई हाल कोरियामा रहनुहुने विराज राईज्यूको आर्थिक सहयोगमा स्कुले ब्याग वितरण गरिएको हो।
त्यहाँ उभिन्छ, यता यता ल्याउन बा, उभिएका बच्चा
कोरियामा रहनुहुने सहयोगी विराज राईज्यूलाई यस स्कुलका प्रधानाध्यापक विनोद कुमार राईले यसो भन्नुहुन्छ।
सभापतिज्यू, पूर्व अध्यक्षज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आजको यस कार्यक्रममा यस विद्यालयमा अध्ययनरत नानी बाबुहरूका लागि ब्याग वितरण गर्नको लागि आउनुहुने आगन्तुक आदरणीय मित्रहरू र यस कार्यक्रममा ब्याग उपलब्ध गराइदिनु हुने परदेशमा रहेर पनि आफ्ना घर देशलाई सम्झेर यस देशका नानीहरू, यस विद्यालयमा अध्ययनरत नानी बाबुहरूको पढाइलाई सपोर्ट गर्नको लागि यति ठुलो महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा आदरणीय परदेशी मित्र विराज राईज्यूलाई यो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र विद्यार्थी भाइ बहिनीहरूको नानीको तर्फबाट अत्यन्तै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र निजको उज्जवल भविष्यको कामना पनि गर्दछु।
खोल बुखा चाबी
यसरी नै नानी बाबुहरूलाई धेरैभन्दा धेरै यस्तै यस्तै सहयोग दिएर पुग्ने हुनुहोस् भन्ने कामना गर्न चाहन्छु। र अन्तमा यस कार्यक्रमका लागि आउनुहुने सम्पूर्ण यस वितरक साथीहरूलाई धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विक्रम सम्वत 2044 सालमा स्थापना भएको यस स्कुलमा मिक्लाजुङ ६ खाँकरबारी, लालमाटी, कालीझोडका विद्यार्थीहरूलाई बालकक्षादेखि कक्षा ५ सम्म शिक्षण गर्दै आएका छन्। वर्षौंदेखि अध्ययन गर्दै आएका भाइबहिनीहरूको मुहारमा खुसी देखिएको छ। वर्षौंदेखि थोत्रा च्यातिएका ब्याग बोकेर आउने स्कुलका भाइबहिनीहरूमा आज नयाँ ब्याग पाउँदा खुसीको सीमा नै पार भएको छ।
चिज गरेर सबै हाँस्ने हो, चिज गर्ने हात जोडेर धन्यवाद। उता अगाडि हेरेर फेरि
फेरि पनि कोरियामा कार्यरत महान मनका धनी विराज राईज्यूलाई उच्च सम्मान गर्न चाहन्छौँ। तपाईँको यो कार्य कहिले पनि विद्यालय परिवार र यी ससाना विद्यार्थी भाइबहिनीहरूले भुल्ने छैन। यसरी नै सधैँ असहाय दिनदुखीहरूको सहारा बनेर जानुहोस्, यही छ शुभकामना हजुरलाई।
हाम्रो आजको ब्याग वितरण कार्यक्रमको बारेमा केही कुरा राखिदिनु हुन म ब्याग वितरण कार्यक्रमका संयोजक अथवा सल्लाहकार श्री सम्झना राईज्यूलाई अनुरोध गर्दछु।
अरे ताली बजाउन नि हो।
ताली।
धन्यवाद सर। म एकमुष्टमा कुनै पनि भूमिका नबाँधिकन हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यति बेला म चाहिँ मिक्लाजुङ मधुमल्ला 5 खाँकरबारीमा आएको छु र श्री सूर्यमुखी आधारभूत विद्यालयका चाहिँ 42 जना भाइ बहिनीहरूलाई चाहिँ यति बेला कोरियामा बसेर पनि आफू दिनरात मेहनत गरेर पनि थोरै बालबालिकाको ओठमा हाँसो छायो भने उहाँलाई पनि आत्मसन्तुष्टि हुन्छ भनेर चाहिँ उहाँले आफ्नो कुनै पनि न जन्मदिन न केहीको पनि अवसर नपाइकन उहाँले निस्वार्थ भावनाको साथ हाम्रो विराज राई हुनुहुन्छ, एउटा कलिलो उमेरमै उहाँले चाहिँ समाजसेवामा लागिरहनु भएको छ। यी बालबालिकाको मुहारमा खुसी ल्याउनका लागि उहाँले त्यति धेरै टाढाबाट भए पनि 42 जना यहाँका भाइ बहिनीहरूलाई चाहिँ ब्याग उपलब्ध गराउनु भएको छ र विराजजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्ने भनाइ नै पनि छ नि होइन, भजन गाउने ओठभन्दा सेवा गर्ने हात नै पवित्र हुन्छ भन्छ। पक्कै पनि यो भनाइ जस्तै हाम्रो चाहिँ विराज राईज्यू हुनुहुन्छ कोरियामा र उहाँले चाहिँ एकदमै एउटा महान काम गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने म मौसमले पनि एकदमै हामीलाई च्यालेन्ज गरिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि ढिला नगरिकन ब्याग वितरण गर्न गइरहेको छु।
धन्यवाद सम्झना राईजी। उहाँले पुष्पदेवी अक्षय कोषका संस्थापकज्यू, शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो विद्यालयले एउटा सुवर्ण अवसर प्राप्त गरेको दिन, जो कि हाम्रा साना बालबालिकाहरूलाई उहाँ विदेश बसेर, कोरिया बसेर विद्यार्थीहरूको भविष्य उज्जवल होस् भन्नका निमित्त यहाँ हाम्रो सम्झना राई उर्लाबारी 1, विजय राई, देवराज राई मिक्लाजुङ 6 को संयुक्त सल्लाहबाट यो चोटिको ब्याग वितरण सूर्यमुखी आधारभूत विद्यालयलाई गरौँ भनेर उहाँ सम्झना राई र देवराज राईज्यूको पहलबाट यहाँ ब्याग वितरण भइरहेको छ। अब म कार्यक्रमलाई ढिला नगरिकन छोटकरीमा विधिवत रूपले अगाडि बढाउन गइरहेको छु। अब आज यस कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति सभापतित्वको आवश्यकता पर्छ। त्यसकारण आजको सभापति यस विद्यालयका पूर्व विविएस अध्यक्ष श्री अनुमान तामाङज्यूलाई म अनुरोध गर्दछु। सभापतिज्यूको अनुमतिबाट अब हामीले ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजका हाम्रो अब अतिथि आसन ग्रहण गरिदिनु हुन म यस विद्यालयमा दान गर्न उपस्थित हुनुहुने देवराज राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व अध्यक्ष श्री लक्ष्मी घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर पुष्पदेवी अक्षय कोषका संस्थापक श्री पुष्पलाल घिमिरेज्यूलाई पनि म अनुरोध गर्दछु। अब हाम्रो अतिथि आसन ग्रहण सकिएको छ। अब हाम्रो दोस्रो कार्यक्रम छ अतिथिज्यूहरूलाई फुल अबिर सम्मान गर्ने कार्यक्रम।